आइजाऊँ है। अच्छा, बत्ती त बाल्नु पर्यो।
बत्ती उता बाल्यो भने।
ल बालेँ। आइ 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 आइ।
यता आऊ छोरी, आऊ यता।
त्यो नहुने।
ए।
नहुने नहुने भएपछि किन कतै ल।
ल त मुलाको अचार, खुर्सानीको अचार हालिदिन्छु।
म त मुलाको अचार भन्दा नि खुर्सानीको अचार खान्छु। कस्तो यहाँनिर कस्तो दुखेको। आज त जान्छु म जचाउनु भयो।
भनेर कति दिन भयो।
आज जान्छु म, एक्लै जान्छु। अर्का छोरोलाई को लैजाउँदैन। ल नितो भात ल हेलो नमस्ते, भात खान बसियो।
आज भात त साह्रो हो त कराची भयो।
ए मासु पनि।
लौ त कस्तो छ सुक्खा भएर मुला अचार हो कि।
ल भयो, त्यति भएपछि हुन्छ।
ल्याइदिउँ घिउ।
घिउ एक चम्चा खाने र।
ल्याइदिन्छु, कचौरा ल्याइदिन्छु के अरे बाबा त बाँडेर खानु।
मुन्टा कस्तो मिठो हो।
के हो?
मुन्टा।
ए मुन्टा है।
खसीको मुन्टा। खसीको मुन्टा भनेपछि आमा कति खुसी हुन्थे।
बाबा र मम्मीलाई है।
न। ए मासु पाकिहाल्छ भनेर।
कस्तो अमिलो भएको मुला।
अमिलो हो।
ओहो, के कुरा हो?
दाँतै कुँडिएला जस्तो हो।
के मम्मी?
दाँत कुँडिएला भयो। यही अचार मिठो भयो।
कडा हेर्छ कडा।
खुर्सानीको अचार।
कस्तो निलो लाग्यो
केलाई?
मलाई निन्द्रा लाग्यो। आँखा झ्यापझ्याप भइसक्यो। बानी पऱ्यो बेलुका अब 2 दिन सुतेको थिएन, घाम भएर काम भइदियो हुन्थ्यो एउटा।
भरे त सबै बाहिर राख्छु अनि निन्द्रा पुगेन कि सुत्नलाई नहिँड्ने ननिन्द्रा पुग्ने।
ए। हिँड्ने हो नि त।
ए कुकुर भात त के हेर्दा आइज भात खान आइज। मासु कति भयो आइज। आइज।
खुर्सानी मिठो।
मासु त फ्यात्तै भयो। गिलो पारेर खायो भने।
मेरो त कलेजो नि थियो हिजो।
छ त्यहाँ ल्याइदिउँ त तारी।
यो मासुमा दियो भने चाहिँ त्यसलाई भात चोखै दुई पिस दिने, चोखै दिने।
हो, हेरेर बसिरहेको छ, भात दियो हुन्थ्यो क्या।
अहिले धोका हानेर खाने बेला भएको छ बिचरा।
अहिले ताजा भात देऊ न, मासु र भात बिचरा।
मासु यहाँ मेरो देउलो।
दिइहाल्छ नि।
भयो।
सक्दैन बिचरा, के गर्ने?
त्यसलाई पुग्ने मासु छ यहाँ। भोकाले होइन, यो मासु र भात नखाएर मैले उताको कुकुरलाई दिएको।
हजुर?
अँ, बिरालो त
के
मासु नि उसो कि फेरि।
नखा त।
ए आमा सबै पड्केर हेर्नु।
नखाएर बिरालोले खायो, अनि उताको कुकुरलाई दिएको। पहिलाको सासु जस्तो कुकुर हो नि त्यो, उफ्रेर आएर ढोका हान्छ फेरि।
फेरि त्यो मासु नि अस्ति घोटाको ल्याएर आधी किलो ल्याएर पकाएको मासु हो कि, जेनुको खाएन।
अह, जेनीको कुकुरलाई दिएको।
त्यही त नि, त्यो मासु दिने हो।
खाने हो।
सबै दिने?
सबै त नदिनु न। अहिले यहाँ हालेर लिएर आएको छु मैले, चोरेर लिएर आएको छु।
आमाले खान्छ, अहिले खा त।
म खान्न।
हँ?
म खुर्सानीसँग वाक्क लगाएर।
खान्छु। खै पड्केर आयो त्यो पनि कुच्नु खै आइज। ए खायो भने त म भात दिन्न के अरे आइज।
खाँदैन।
यहाँ घिउ त खाइहाल्छ।
टिप्लेर ल।
घिउसँग भात खान्छ। खै यति भात लदै गएको छ।
के अरे बाबालाई भात।
घिउसँग यति मात्र।
यति राखिदिएँ।
भयो।
ममलाई भात थोरै घिउसँग खानु न।
सानो सानो हाल्छ।
लाउनु छु। ल। घिउसँग खानु न, त्यतै खानु।
जम्मेसी है। यता गयो। राम्रो भएन है। सबै खाइन्छ? खाइन्छ होला त।
के खाएर यस्तो भएको हो, रातो पिरो भन्छन् लु।
चिनी चाहियो।
मलाई के खाएर यस्तो रातो पिरो भन्छन्, यसै खाएर।
घिउ।
हाल सबै स्वाट्टै हाल बोटो खान्छु।
यसरी।
हेर्नु यहाँ आज
ल ल, बोक्रो कचौरा मात्रै।
ए, मैले अहिले हालिसकेको छु। अझै फेरि हाल।
यति घिउ खाइन्छ उनीहरू मुख राम्रो हुन्न नि। सब साथीहरूले हेर्नु चेहारा उज्यालो अनुहार भएको पहिलाभन्दा अहिले धेरै राम्रो भयो भन्नुभएको छ। मेरो खान्की हेर्नु है, हेरेर मात्रै हेर्नु, फेरि लाइक सब्सक्राइब सेयर गर्नुपर्छ।
घिउ त असाध्यै खाने म त।
एक कचौरा घिउ भइयो, तर दाल भात खाइँदैन। धनाले फोन गरे छैन यो अहिले भन्ने होइन साथी। खुर्सानी हो।
निद्रा यता सुत्दिनँ म यहाँ। छ्याप्पै सुगर नजर भाइ भात सुतेपछि अब यो हाम्रो सुगर भयो भने त म त मरिहाल्छु, सिद्धियो।
भोलिदेखि म अँध्यारैमा उठ्छु।
मैले जाने कि भोलि?
अन्त जान 2 दिन जानुहुन्छ, मलाई मात्रै डर हुन्छ।
त्यो त्यही त हो नि, त्यो त त्यही त हो नि, थके लागेको थियो, कहाँ जान्छ र।
अब त बानी परिसक्यो भयो भयो।
महिनामा 5 दिन छुट्टी, 20 दिन जाने हो।
यतै घुम्नुहोस् वरिपरि तपाईँ।
के रसी एक्लै हिँड्नुपर्छ, के
किन तपाईँले गर्दा म मात्रै डराउने भएँ बेकारको एक्लै हिँड्न पर्छ किन?
महिना 5 दिन छुट्टी, 20 दिन हिँड्ने हो।
तपाईँ यतै लेक साइडतिर घुम्नु घुम्नु, अनिखेर त्यहाँबाट मेखलाङ दुध लिएर आउनु, लभली डाँडा हुँदै दुध लिएर आउनु, म चिसो खोला हुँदै होइन गाडीमा पछि घर आएर गाडीमा दुध लिन जानु, अनि लभली डाँडा उता चिसो खोलातिर नजाने, मेखलाङबाट नजाने, मेखलाङबाट म चिसो खोलासम्म आउँछु, तपाईँ उताबाट दुध लिएर आएपछि गेटतिर आएपछि ठ्याक्क गाडीमा आउँछु।
त्यो के किन जान्छु म यहाँ हेर, फेरि उहाँ दुध लिन जानु जान सक्छ यहाँ। धेरै गफ नगएर कुरो के गर्ने मलाई थाहा।
अनि मलाई हिँडाइ पनि पुग्छ खानालाई, खाएको नि पच्छ, एक बोतल पानी खाएको नि पच्छ।
त्यसलाई सुकेको
भोलिदेखि त्यही हो।
मलाई अस्ति त हिँड्दा हिँड्दा नि
हिँड्दा हिँड्दै अब हरेक टेन्सन लिएर हिँड्नुपर्छ, अनि मसँग हिँडेर कहाँ हुन्छ।
अनि हिँड्यो हिँड्यो जति हिँड्यो जति हिँड्यो घरलाई पुग्यो।
होइन, बरु त्यो किस्नेसँग गए हुन्छ।
डेढ घन्टा लाग्छ त्यसरी घुमेर आउँदा छिटो हिँड्दा नपसिको।
तौडमा बिउजिहाल्छु, झ्याउल्छु।
म जाने बेला तिनीहरू लोन स्वास्नी उठेर हिँडिसक्न लागेको हुन्छ।
हुन त मलाई सम्म हिँड्नु भयो भने त।
उकालो हिँडेर नहुने क्या।
नजान लागेन अब।
दुईजना लेक साइड हुँदै हिँड्छन् तिनीहरू।
लौसेन काम काम।
बुढी चाहिँ केही नै हुन्न त बिचरा, आफ्नै सुदले हिँड्छ नि त। मलाई नि भाँडा पानी खाएर झर्दा ठिक्क हुन्छ, पचेन क्या खानेकुरो। मलाई त्यो बेसकन यो 4 दिन भयो हामी उफ्रेको, बल्ल मलाई अलि आनन्द भयो क्या, यहाँ पोले छैन हात,
घरैमा गर्छु।
नत्र साइनाले कति हानिरहन्थ्यो।
साबुन लगाएर राख्नु पऱ्यो, हाम्रो कोठामा साबुनै खाएन। म पसिनै पसिना भएर नुहाएर जान्छु कि म जहिले।
अनि पसिनै पसिना भएर यहाँ हुने, अनि उहाँ त्यत्रो बाटो हिँडेर आउँदाखेरिमा तपाईँलाई धपडी पऱ्यो क्या। मलाई अनि कहिले जाने कहिले नजाने।
सिधै उठेर हिँड्यो भने मेरो शरीर निधाएर हिँड्नै सक्दैन, तिग्रै निदाउँछ।
यो तिग्रा दुख्छ दुखी हिँडिरहेको नहिँडेको।
अलिकति अगाडि हिँड्यो भने ठ्याक्क।
काउली खाने काउली।
हिजो पछाडि पऱ्यो मेरो तिनीहरू, आज अलिकति अगाडि भएर उहीँ जङ्गलमा भेट भएन हामी चढ्ने बेला।
तिनीहरूसँग हिँड्ने तल हिँड्न मिल्दैन।
ऊ के त्यो यसुदा र लाम्टेसित त किन नहुने नि तिनीहरू त। यसुदा त हिँड्छ नि बेसमा।
भिडियो।
यसुदासँग त हिँड्न सकिन्छ।
घरैमा गर्छु, दुध लिन आउँछु गाडी।
यो पनि कुकुरलाई दिए हुन्छ।
खाँदैन खाने।
यस्तो नि कसले खान्छ?
किन खान्छ? मिठो छ त के भयो?
ल्याता ल्याता काउली भन्दा नि
यो हड्डी हड्डी खानु।
काउली भन्दा पाकेको।
मलाई मनपर्छ फेरि।
एक्लै साथीसँग हिँडेपछि कस्तो डर लाग्छ क्या एक्लै हिँड्दा। अब एक्लै हिँड्ने बानी लाग्ने। आज त्यहाँमा निस्क्यो भने एकाको ठ्याक्क निस्किन्छ।
पूजा त घन्टी नबजाए नि खासै बिग्रिन्थ्यो नि, कहिलेकाहीँ मात्रै हो।
पानी खान पर्ने भएर झ्याउ भएको। तातो पानी खाएर नुनसुन हालेर खाएर त्यो सबै जस्तै बसिराख्दा लोलाइजान्छन् अरे तिनीहरू नि। हिँडेपछि टाठो हुन्छ भन्छन् तिनीहरू नि, मलाई पनि त्यस्तै हुन्छ।
अब झ्याप्पै निद्रा लाग्छ अनि सुत्यो, सुगर हुन्छ भनेर।
होइन,
सुगर हुन्छ।
सुत्यो भने सुगर।
खाना खाएर सुत्यो, सुगर हुन्छ है दिउँसो।
सबै खाइसक्यौँ गाई हामीले सोधे जस्तो थप थाप गरेर ए यस्तो चटक्क बनाएर नगर्नु ल, बानी चाहिँ नराम्रो।
फर्स्ट त म भए पैसाले फर्स्ट भएपछि फर्स्ट भएपछि
तपाईँलाई फस्यो किन भनेकै छैन
किनभने त्यो भिडियो खोल्नुभन्दा पहिला भनेको थियो 5000ले।
भने ऊ त्यहाँ भिडियोमा नगर्नु।
यत्रो भाइ पैसा भएपछि यत्रो पैसा भएपछि त्यो मान्छे भन्नु खानु केही छैन, पैसा पनि यत्रो डर।
ल खाइयो, बाई बाई साथीहरू, बाई।